नेपाली हुँ भन्नुहुन्छ, अहिले पनि उहाँहरूले नागरिकता पाउनु भएको छैन। र यसै गरी कोइलाबास एउटा बजार छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यो ठाउँमा नागरिकता प्राप्तिको लागि सबै खालका प्रोसेसहरू अगाडि बढेको, फोटा र नाम समेत उल्लेख भएको, सूचना प्रकाशित गरेको, तर सामान्य विवादको कारणले नागरिकता टोली बाहिर गएको। अहिले पनि उहाँहरूसँग थुप्रै खालका डकुमेन्टहरू छ, प्राप्त गर्न योग्य डकुमेन्ट छ, तर अहिले उहाँहरू नागरिकता पाउनु भएको छैन। यो विषयमा पनि माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षित गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय ठाकुर प्रसाद खैरे, त्यसपछि माननीय प्रतीक्षा तिवारी।
सामान्य सभामुख महोदय, नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले सदनमा पेश गर्नुभएको नेपाल नागरिकता ऐन संशोधन गर्नको लागि प्रस्तुत भएको विधेयक अत्यन्त समसामयिक, सान्दर्भिक र आजको सन्दर्भमा अत्यन्त आवश्यक भएकोले सुरुमै म धन्यवादसहित यसको समर्थन गर्न चाहन्छु र यसलाई छिटो प्रक्रियाबाट पास गरेर कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि यसले आम नेपाली जनतालाई लाभ मिल्ने भएकोले त्यसतर्फ अगाडि बढ्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। यति हुँदाहुँदै पनि यो विधेयकले सर्वोच्च अदालतको फैसलाहरूलाई कार्यान्वयन गर्नको लागि र खास गरी आमाको नाममा नागरिकता प्राप्त गर्ने जुन हामीले गरेको निर्णय सङ्कल्प छ त्यसलाई कार्यान्वयन गर्नको लागि र हाम्रो संविधानले व्यवस्था गरेको कुनै पनि नेपालीले नागरिकता प्राप्त गर्ने अधिकारबाट वञ्चित हुने छैनन् भन्ने स्पिरिटलाई मूर्त गर्नको लागि यो संशोधनले महत्त्वपूर्ण योगदान गर्छ भन्ने म ठान्दछु। यति हुँदाहुँदै पनि केही विषयहरू अझै पनि स्पष्ट गर्नुपर्ने र थप यसका लागि कानुनी रूपले चाहिँ थप व्याख्या गर्नुपर्ने आवश्यकता के छ भने अहिले पनि वृद्धाश्रममा रहनुभएका वा अनाथालयमा रहनुभएका र ती ठाउँहरूमा समेत रहने अवसर नपाउनुभएका बुवा आमा दुवैको चाहिँ परिचय नखोलेका व्यक्तिहरूलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने विषयमा थप स्पष्टताको खाँचो छ। दोस्रो, अहिले पनि नेपालमा चाहिँ यो दोहोरो नागरिकता लिएका व्यक्तिहरू त्यहाँ कतिपय नियतवश, कतिपय क्राइमको उद्देश्यका साथ वा कतिपय एउटा स्वाभाविक प्रक्रियाबाट भएका क्रियाकलापहरूलाई कसरी सुधार गर्ने, त्यसलाई सिडिओ कार्यालय मार्फत कसरी हल गर्ने भन्ने कुरामा पनि थप स्पष्टताको आवश्यकता छ। तेस्रो कुरा चाहिँ आमा नेपाली भएर पनि विभिन्न कारणले यो अहिले आएको व्यवस्थालाई थप स्पष्ट गरेर काममा चाहिँ कन्फ्युजन नहुने कुरामा चाहिँ थप स्पष्ट गर्न जरुरी छ। विगतमा नागरिकता वितरण गर्ने प्रक्रियामा चाहिँ नियोजित तरिकाले वा स्वाभाविक अथवा चाहिँ एउटा कुनै बिना उद्देश्य चाहिँ स्वाभाविक प्रक्रियाबाट बाँडिएका नागरिकताहरूको कारणमा धेरै प्रश्नहरू उठेका छन्। विगतमा भएका गलत निर्णयहरू सच्याउनको लागि एकपटक विगतमा भएका कमजोरीहरू हटाउने उद्देश्यका लागि एउटा समय सीमा राखेर यसका लागि छानबिन गर्नुपर्ने र विगतमा भएका कमीहरूलाई सच्याउने दिशातर्फ पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। एनआरएनको सन्दर्भमा अहिले गरिएको व्यवस्थालाई अझै ठोस ढङ्गले बिना कन्फ्युजन यसको चाहिँ कार्यान्वयन हुने प्रक्रियामा चाहिँ थप व्याख्या गर्नुपर्ने आवश्यकता छ भन्नेतर्फ म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। र जाँदा जाँदै हिजो पोखरामा भएको जुन घटनाले जुन दुःखद एउटा परिस्थिति निर्माण भयो, माननीय अर्थमन्त्रीज्यू, पोखराका मेयरहरू जुन हाइड्रोजनयुक्त बेलुन पड्किँदाखेरि जुन घाइते हुने परिस्थिति भयो, यसले हामी सबैलाई एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। उद्घाटनमा यस्ता क्रियाकलापहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी चाहिँ हामीले ध्यान दिने पक्षमा पनि यसले ध्यानाकर्षण गरेको छ। सरकारले छानबिन समिति पनि बनाएको हामीले सुन्यौँ, त्यसप्रति धन्यवाद भन्न चाहन्छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। धन्यवाद।
माननीय प्रतीक्षा तिवारी, त्यसपछि माननीय रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक ल्याउनु भएकोमा नेपाल सरकार गृहमन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नागरिकता भन्ने विषय संवेदनशील विषय हो, तथापि नेपाली नागरिकले नेपालमा नागरिकता विहीन हुनु दुःखद कुरा हो। यो समयमा समस्या नेपालभर भए पनि बढी समस्या मधेस प्रदेशमा रहेको छ। अब यो विधेयक पास भइसकेपछि कुनै पनि नागरिक नागरिकताविहीन बस्नुपर्ने अवस्था रहँदैन। खास गरेर एकल आमाका सन्तान, जन्मसिद्ध नागरिकका सन्तान, अङ्गीकृत नागरिकका सन्तान र नेपाली आमा र विदेशी बुबा भएका सन्तानले सहजताका साथ नागरिकता प्राप्त गर्नेछन्। यो स्वागत योग्य कुरा हो। यसलाई अझ व्यवस्थित र परिमार्जन गरेर चाँडोभन्दा चाँडो विधेयक पास गर्नुपर्छ, मैले ध्यानाकर्षण गराउन चाहेँ। र त्यसै गरी सरकारले अत्यन्त जरुरी कानुनहरू अध्यादेशको मार्फत ल्याउनु भएको छ, त्यो एकदम स्वागत योग्य कुरा हो। संविधान बमोजिम आएका अध्यादेशका कानुनहरूलाई यो संसदबाट चाँडो पास गर्न पनि संसदको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नागरिकता विधेयक माथि छलफल गरिरहँदा म नेपाल सरकार गृहमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, जो नेपाली नागरिकता प्रक्रियासम्म पुग्नलाई पहिलो खुड्किला जन्म दर्ता हो। मधेस प्रदेशमा सबभन्दा बढी जन्म दर्ताको समस्या दलित समुदायमा रहेको छ। अशिक्षा, गरिबीको कारण दलित समुदायका बालबालिकाहरू जन्म दर्ता लगायत राज्यका सेवा सुविधामा पहुँच स्थापित गर्न सकेका छैनन्। नेपालमा हालसम्म 24% बालबालिकाहरू विभिन्न बाधा अडचनको कारण अझै पनि जन्म दर्ता हुन सकेका छैनन् भने मधेस प्रदेशमा 23% बालबालिकाहरू जन्म दर्ताबाट वञ्चित छन्। सबै बालबालिकालाई जन्म दर्ता गराउन नेपाल सरकार गृह मन्त्रालयले स्पष्ट निर्देशिका र परिपत्र गर्न जरुरी छ। साथै मधेस प्रदेशका मुसहर, डोम लगायत अति विपन्न दलित समुदायको पुस्तौँ पुस्ता अर्थात् 3 पुस्ताभन्दा पहिलेदेखि बसोबास गर्दै आए पनि हालसम्म उनीहरूले नागरिकता प्राप्त गर्न सकेका छैनन्। यो नागरिकता विधेयकले समेट्न सक्छ कि सक्दैन, गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय रामकृष्ण यादव, त्यसपछि माननीय ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, आज मान्य गृहमन्त्रीज्यूले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रस्तुत गर्नुभएको छ र यो विधेयकले जुन नेपालमा नागरिकता सम्बन्धी समस्या देखा परेको छ, हुन त नेपालमा भूगोलको दृष्टिकोणले हिमाल, पहाड र तराई मधेस सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको दृष्टिकोणले बहुभाषिक, बहुजातिक, बहुधार्मिक, बहुसांस्कृतिक हाम्रो संविधान हो। तर यो खास गरिकन आज जुन विधेयक मान्य गृहमन्त्रीजीले प्रस्तुत गर्नुभएको छ, हुन त नेपालकै समस्या हो, तर नेपालको समस्याभन्दा पनि तराई मधेसको एकै जिल्लाको समस्या यो ठुलो समस्याको रूपमा अहिले छ। र आज मलाई लाग्दछ मान्य गृहमन्त्रीजीले जुन विधेयक 2081 दोस्रो संशोधन प्रस्तुत गर्नुभएको छ, यो विधेयक हुन त प्रतिनिधि सभाको बैठकबाट पास अहिले भएको छैन, तर यो प्रस्ताव आउने बित्तिकै तराई मधेसमा, हिमालमा र पहाडमा नागरिकताबाट जो वञ्चित भएको छ ती व्यक्तिहरू आज वास्तवमा खुसियाली मनाइरहनु भएको होला। किनभनेदेखि यो समस्या जसरी हावा र पानीको बिना मान्छे जीवित रहन सक्दैन, धेरै लामो समयसम्म त्यो जीवित रहन सक्दैन, त्यसै गरी नागरिकताको बिना मान्छे नेपालमा आर्थिक दृष्टिकोणले होस् या जीवन निर्वाहको दृष्टिकोणले होस्, त्यो जीवित रहन सक्दैन। त्यसै कारणले यो विधेयकको आवश्यकता थियो। आज धेरै वास्तवमा यो नागरिकताको बिना अहिले बच्चालाई स्कुलमा पढाउन सक्दैन, त्यसै गरी तपाईँको ट्रेन रेलमा पनि चढ्न सक्दैन, त्यसै गरी अहिले ब्याङ्कमा खाता पनि खोल्न सक्दैन, मालपोत कार्यालयमा लाल पूर्जा के अरे आफ्नो नाममा जग्गाहरू रेजिस्ट्रेसन गर्न पाउँदैन र कुनै पनि ठाउँमा जस्तो नेपाल वायु सेवा निगम प्लेनमा यात्रा गर्नको लागि पनि आइडी कार्ड खोज्छ। आइडी कार्ड भनेपछि नि नागरिकता हो। त्यसकारण नागरिकता अनिवार्य शर्तको रूपमा हरेक नेपालीको लागि भएको छ। र यो आज वास्तवमा पहिलाको संविधानमा जो पुरुष प्रधान भन्ने गरेको थियो, आज महिलाको नामाको नामबाट पनि नागरिकता दिने जुन संशोधन आएको छ यो सराहनीय छ। मान्य गृहमन्त्रीज्यू ल लिएर उहाँ अध्ययन पनि गर्नुभएको छ, उहाँ तराई मधेसबाट प्रतिनिधित्व गरिरहनु भएको छ, हुन त उहाँ नेपालकै गृहमन्त्री हुनुहुन्छ। त्यसकारण यो सबै कुरालाई बुझेर उहाँले जुन कि यो आज विधेयक प्रस्तुत गर्नुभएको छ त्यसको लागि मान्य गृहमन्त्रीजीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो विधेयकलाई पछि नफर्काएर, समितितिर नफर्काएर यसलाई जति छिटो हुन्छ प्रतिनिधि सभाबाट हामी सबैजना आफ्नो धारणा राखिरहेका छौँ। यसलाई तपाईँको पास गरेर जुन दिन हामी पास गर्छौँ नेपालमा मान्छे मलाई लाग्छ नागरिकताबाट जो वञ्चित हुनुभएको छ सबै नेपालीहरू दीपावली मनाउनेछन्, मलाई विश्वास छ। त्यसकारण म त हुन त वास्तवमा म त बोर्डर साइडबाट प्रतिनिधित्व गरिरहेको छु। बोर्डरलाई सुरक्षा अहिलेसम्म सीमालाई सुरक्षा गर्दै आएको तपाईँको वास्तवमा बोर्डरमा भएका व्यक्तिहरू नागरिकहरू नै हुन्, तर उहाँहरू नागरिकताबाट वञ्चित हुनुभएको छ। आमा बुवाको नागोबाट दिने गरेको थियो, तर तराई मधेसमा दहेजको कारणले गर्दा पनि कतिपय बाबुले तपाईँको श्रीमतीलाई तपाईँको नागरिकता बनाउन मानिरहेको थिएन, अहिले पनि छैन। हामीले छलफल गर्न जानुपर्छ, हामीले जिल्ला प्रशासन कार्यालयमा जानुपर्छ र त्यो आज जुन वास्तवमा आमाको नाउँबाट आएको छ यो धेरै सराहनीय हो।
मान्य सदस्य, समय सकियो।
त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अन्य सुधारको लागि पनि मान्य गृहमन्त्रीजीलाई म निवेदन गर्न चाहन्छु कि अहिले अभिलेखको पनि नेपालमा अभिलेखको अभाव छ। जिल्ला प्रशासन कार्यालयमा 46 सालभन्दा अगाडिको जो नागरिकता लिएको छ कतिको मिति छुटेको छ, कतिको गते छुटेको छ, कतिको वर्ष मात्रै छ, कसैको थर बिगाडिदिएको छ, कसैको के नाम बिगाडिदिएको छ। यी कुराहरूले गर्दा जुन कठिनाई उत्पन्न भइरहेको छ नागरिकता लिनमा र प्राप्त गर्नमा, त्यसको पनि संशोधनको लागि मान्य गृहमन्त्रीजी तपाईँको के छ भनेदेखि अब यो पनि संशोधन गर्नुहुनेछ र सजिलो तरिकाबाट, सरल तरिकाबाट, सुलभ तरिकाबाट नागरिकता पाउने व्यवस्था गरिदिनुहुनेछ भन्ने विश्वास लिँदै म यो विधेयकको
मान्य सदस्य, समय सकियो। माननीय ध्रुवबहादुर प्रधान, त्यसपछि माननीय अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, पर्यटन वर्षको समुद्घाटनको अवसरमा देशको उप प्रधानमन्त्री तथा अर्थमन्त्री र पोखराका नगर प्रमुख घाइते हुनुभएकोमा उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। गृह मन्त्रालयले छानबिनको लागि समिति बनायो। यसमा मेरो केही टिप्पणी छ। देशले आफ्नै संयन्त्रमाथि विश्वास छैन। अनुसन्धानको लागि सामान्य अनुसन्धान जिल्लामा स्थित अनुसन्धान कर्मीहरूले गर्छन्। विशेष अनुसन्धान सीबीआईले पनि गर्ने र तोक्न सक्ने अधिकार हुँदाहुँदै समिति गठन गरेर छानबिन गर्ने परिपाटीलाई मान्य गृहमन्त्रीज्यूले विशेष ख्याल गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसको सक्षमता वृद्धि, आफ्नै संस्थामाथि विश्वासको कल्चर पनि मलाई लाग्छ डेभलप गर्न अत्यन्त आवश्यक छ।
आज किनभनेदेखि त्यो घटना हो वा दुर्घटना हो, पर्यटन वर्षको कुरो, यसलाई राम्ररी गरी निर्गोल गर्न नितान्त जरुरी हुन्छ। सम्मान्य सभामुख महोदय, नागरिकता ऐन सान्दर्भिक र समय सापेक्ष छ। तराईमा मेरो कन्स्टिट्युएन्सी पनि हो, त्यहाँका थुप्रै समस्या यसले समाधान गर्छ। तथापि कतिपय कुराहरू जसलाई मलाई लाग्छ संविधान लेख्ने क्रममा आफ्नो अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको हालका मान्य गृहमन्त्रीज्यू रहनुभएकोले राष्ट्रपतिको उहाँको अगाध प्रेमलाई अन्यथा लिन सकिँदैन। तथापि यो अनागरिकहरूलाई सिफारिस गर्नको लागि जुन सरजमिन गर्ने व्यक्तित्वहरूलाई कानुनी दायरामा ल्याउने कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लागेको छ। र नेपाली हुँ, मेरो नेपाल हो भन्ने वंशजको हिसाबमा जो कसैले क्लेम गर्छ भने त्यसलाई कसरी जोड्न सकिन्छ संसारभरि छरिएका नेपालीहरूलाई म नेपाली वंशको हुँ भन्ने खालको कुरालाई हामीले कसरी आफ्नो दायरामा ल्याउन सक्छौँ भन्ने कुरा यसलाई अपनत्व देखाउनु पर्ने अत्यन्त आवश्यक पर्छ जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुरा जुन आमाको नामबाट नागरिकता पाउने हक कुरामा सबैतर्फबाट स्वागत भइरहेको हो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
सर्वोच्चको कुरा पनि त्यहाँबाट पनि भएको परमादेशका कुराहरू पनि छ। तथापि कुरो के आयो भनेदेखि कतिपय कुरामा लैङ्गिक विभेदका कुराहरू भएका छन्। आमाको नाम बाबुको नाम हटाउन सक्ने प्रावधान भएको ठाउँमा आमाको नाम पनि हटाउन सक्ने त्यो पनि थप्न आवश्यक पर्ला। किनभनेदेखि यो मातृशक्तिलाई मात्रै प्राथमिकता दिँदै भन्दाखेरि पितृशक्तिकोलाई अनादर गर्न मिल्दैन जस्तो लाग्छ। र त्यसो गर्दाखेरि अहिले त जुन चाहिँ जन्मदर्ताको आधारमा दिने कुराहरू त अब ट्रम्प आएपछिका त्यसका वातावरण फरक भएका छन्। त्यस्ता थुप्रै देशहरूमा यो कुराहरू हट्दै गएको अवस्थामा हामीले त्यसलाई धेरै साह्रो
मान्य सदस्य, समय सकियो।
संवेदनशील हुन आवश्यक छ जस्तो मलाई लाग्दैन र यो समय सान्दर्भिक भएकोले यसलाई म स्वागत गर्दछु। धन्यवाद।
माननीय अशोक कुमार चौधरी, त्यसपछि माननीय अब्दुल खान।
सम्मान्य सभामुख महोदय, देशमा वर्षौंदेखि नागरिकता प्राप्त गर्न संवैधानिक र कानुनी हकबाट वञ्चित हुन पुगेका नागरिकलाई सम्बोधन गर्न नेपाल नागरिकता दोस्रो संशोधन 2081 प्रस्तुत भएको छ। नागरिकता जस्तो संवैधानिक र सार्वभौम मौलिक हक प्राप्त गर्न कुनै पनि नेपाली नागरिकहरू वञ्चित हुन नपरोस्। हुन त नेपालको संविधानको धारा 10(1) अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने छैन भन्ने स्पष्ट उल्लेख गरेको छ। यसकारण पनि नेपाली नागरिकलाई नागरिकताविहीन बनाएर राख्नु संविधान विपरीत हुन आउँछ भन्ने मर्म अनुसार नै आज यस सम्मानित सदनमा नागरिकता सम्बन्धी संशोधन विधेयकमा छलफल गर्न उपस्थित भएको छु। नागरिकता राज्य र व्यक्तिबीचको कानुन सम्बन्ध देखाउने दस्तावेजका साथै यो व्यक्तिको अधिकार, कर्तव्य र जिम्मेवार निर्धारण गर्ने पत्र हो। नागरिकता नभएको व्यक्तिको न पहिचान हुन्छ न राज्यबाट प्रदान गर्ने अधिकार प्राप्त गर्ने अवसर नै प्राप्त हुन सक्दछ। त्यसैले यस विषयमा हामीले गम्भीर हुनुपर्दछ। प्रस्तुत विधेयकले केही सकारात्मक प्रावधानहरू अघि सारेको छ। यसले एकल महिलालाई आफ्ना छोराछोरीलाई नागरिकता दिलाउन सहजता प्रदान गर्ने अपेक्षा गरेको छ। नागरिकता ऐन संशोधन प्रस्तावमा एकल आमाका सन्तानलाई बुवाको पहिचान उल्लेख नगरी वंशजको नागरिकता दिन सक्ने व्यवस्था गरेको छ। 16 वर्ष उमेर नपुगेका बुवा वा आमा मध्ये कुनै एकजना नेपाली नागरिक भएका बालबालिकालाई नाबालक परिचय पत्र प्रदान गर्ने प्रस्ताव स्वागतयोग्य छ। साथै वैदेशिक रोजगारमा गएका महिलाहरूले विदेशमै जन्माएका सन्तानलाई नेपाली नागरिकता दिने प्रावधानले धेरै नेपालीलाई राहत दिनेछ। प्रस्तावित विधेयक अनुसार नेपाली आमाबाट विदेशमा जन्मेर नेपालमै बसोबास गरेका विदेशी नागरिकता वा राहदानी नलिएका र बुवाको पहिचान नभएका व्यक्तिहरूले सो घोषणाका आधारमा अङ्ग्रेजी नागरिकता प्राप्त गर्न सक्नेछन्।
यसले नागरिकता लिनबाट वञ्चित भएको नेपाली आमा र तिनका सन्तानलाई सहजता प्रदान गर्नेछ। त्यस्तै बुवा वा आमामध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्को जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको वा आमा सम्पर्कविहीन रहेको व्यक्तिका सन्तानलाई नेपाली नागरिकता दिने तथा कुनै व्यक्तिले नागरिकतामा बाबुको विवरण उल्लेख गर्न नचाहेमा सोही बमोजिम नागरिकता दिन सक्ने नयाँ व्यवस्था गर्न लागेको छ। सरासर हेर्दा यी प्रावधानहरू स्वागतयोग्य छन्, तर नागरिकता वितरण प्रक्रियामा अझै बढी पारदर्शिता, सहजता र समानता आवश्यक छ। वर्तमान प्रशासनिक कार्यशैली, कर्मचारीको मनस्थिति तथा कार्यविधिगत झन्झटले विधेयकमा राखेको उद्देश्य पूर्ण नहुने पो हो कि भन्ने तर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै लैङ्गिक असमानताका आधारमा भएका विभेदकारी प्रावधान समेत सच्याउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय अब्दुल खान, त्यसपछि माननीय डाक्टर चन्द्र कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, नागरिकता सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081मा आज हामी सामान्य छलफल गरिरहेका छौँ। यो जनताको आवश्यकता थियो, आउनु पर्थ्यो, आयो। यसको निम्ति माननीय गृहमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी नागरिकताको विषयमा नेपालमा 2007 सालदेखि त्यसपछि 2046 साल पछाडि त सद्भावना जस्तो पार्टीले आफ्नो एजेन्डा बनाएरै विभिन्न समयमा आन्दोलनहरू गरेको इतिहास सर्वविदितै छ। हजारौँ हजार व्यक्तिहरू नागरिकताको निम्ति विभिन्न आन्दोलनमा अङ्गभङ्ग भएका छन्, सैकडौँ व्यक्तिहरू बलिदान दिएका छन्। तथापि बाजेले नागरिकताको लागि सङ्घर्ष गर्यो, बुवाले पनि नागरिकताको लागि ज्यान दियो, छोराले पनि नागरिकताको लागि अहिले सङ्घर्ष गरिरहेको छ। यो स्थिति नरहोस्, यसको निम्ति एकमुष्ट समस्या समाधान होस् भनेर गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। नेपालभित्र बसोबास गर्ने उमेर पुगेका प्रचलित कानुन बमोजिम कुनै पनि व्यक्तिले नागरिकता पाउने उसको संवैधानिक अधिकार र उसको नागरिक अधिकार समेत हो। त्यसकारण कुनै पनि व्यक्तिलाई नागरिकताबाट वञ्चित गर्नु र गराउनु दुईटै वास्तवमा अपराध हो। यो समस्या समाधान होस् भनेर माननीय गृहमन्त्रीज्यूले यो दोस्रो संशोधन ल्याउनु भएको छ। यो दोस्रो संशोधन अलिकति लङ टाइम, अलिकति भिजनरी भएर यसलाई अझै केही कुराहरू परिमार्जन गर्नुपर्छ भने गरौँ, ताकि पचासौँ वर्षको निम्ति नागरिकताको लागि कुनै नागरिकले ज्यान गुमाउन नपरोस् भनेर मान्य म गृहमन्त्रीज्यूलाई आग्रह गर्छु। तथापि यसमा एउटा शङ्का के देखिएको छ भने पहिलो संशोधन 2079मा आयो, संशोधन पनि भयो, तथापि गृह मन्त्रालयले कार्यविधि नबनाएर मानिसहरूले, व्यक्तिहरूले नागरिकता सिडिओ कार्यालयबाट प्राप्त गर्न सकेनन्। विभिन्न सङ्घर्षहरू गरे, आन्दोलनहरू गरे, महिनौ महिना आन्दोलनहरू गरे, तथापि पाएनन्। र नेपालमा एउटा अहिले प्रचलन के भइसकेको छ भने जुनसुकै कुरालाई अदालती प्रक्रियामा लगे पछाडि मात्र त्यसको सुनवाई हुने जुन प्रचलन छ, यसको अन्त हामीले कानुन मार्फत गर्नुपर्छ। विभिन्न व्यक्तिहरूले अदालतमा मुद्दा हाले, अदालतमा मुद्दा हालिसकेपछि उहाँहरूको पक्षमा जब अदालतले फैसला गर्यो त्यस पछाडि मात्रै नागरिकता पाउनुभयो। धेरै व्यक्तिहरूले नागरिकताबाट पीडित हुन पुगे, नागरिकतै पाएनन्। सिडिओ कार्यालयमा जाँदा आन्दोलन समेत गर्दा पनि त्यहाँबाट धपाइने काम, त्यहाँ कुट्ने काम, त्यहाँबाट विभिन्न गिरफ्तारीहरू गरिने काम समेत भयो। त्यसकारण यस्ता काम नहोस्, समयमा कार्यविधि मन्त्रालयले जारी गरोस् र कानुनलाई एउटा व्यवहारमा लागू गरोस्, यो मेरो माननीय गृहमन्त्रीज्यूलाई आग्रह छ। त्यसकारण कानुन बनाउनु जरुरी छ, कानुनलाई व्यवहारमा लागू गर्नु सबभन्दा जरुरी छ।
मान्य सदस्य, समय सकियो।
यो कुरालाई मध्यनजर गरेर माननीय गृहमन्त्रीज्यूले छिटोभन्दा छिटो कार्यविधि पनि बनाएर लागू गर्नुहोला भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय डाक्टर चन्दा कार्की भण्डारी, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063 र यसको प्रस्तावित संशोधनबारे बोल्न चाहन्छु। यो अत्यन्त संवेदनशील विषय हो जसले देशभरमा नागरिकतालाई ठूलो असर परेको छ। मधेसका जनताले विशेष गरी रङ्गभेद र अन्य पीडाहरू भोगेको हामी सबैलाई थाहा छ। नेपाल नागरिकता ऐन 2063ले चारवटा आधारमा नागरिकता प्रदान गर्ने प्रावधान गरेको छ, तर कानुनी अस्पष्टता, प्रशासनिक कमजोरी र अपूर्णताका कारण आमाको नामबाट नागरिकता प्राप्त गर्ने प्रक्रिया अझै पनि सहज भएको छैन। हाम्रो संविधानको धारा 12 ले कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्न मिल्दैन र धारा 38 ले महिला तथा पुरुषलाई समान वंशीय अधिकार सुनिश्चित गरेको छ, तर व्यवहारमा चाहिँ अझ पनि त्यो देखिएको छैन। सभामुखज्यू, यसको दफा 3 र 4 मा समावेशीकरणको प्रयास, महिला अधिकारको प्रवर्धन, वैवाहिक तथा विविध आधारमा नागरिकता दिने राम्रा कुराहरू ल्याउन खोजिएको छ, तर लैङ्गिक र भौगोलिक समानताका कुराहरू र यसको वितरण प्रणालीलाई सहजीकरण गर्ने कुरामा अझै पनि सुधार गर्नुपर्ने मैले देख्दछु। दफा 5 मा नेपाली आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेका, विदेशी नागरिकता नलिएका र बाबुको पहिचान नभएका सन्तानलाई स्वघोषणाद्वारा अङ्गीकृत नागरिक दिने प्रावधानले विदेशमा रोजगारीमा गएका वा यौन हिंसामा पीडित महिलाका सन्तानलाई नागरिकता दिलाउने कानुनी आधार पाएको छन् र यो चाहिँ यसको स्वागत गर्छु। तर अझै पनि यसलाई सरल र स्पष्ट भाषामा तोडमोड नगर्ने गरेर अझ स्पष्ट पार्नुपर्छ भन्ने अपेक्षा राख्दछु। दफा 11 मा आमाको नामबाट नागरिकता प्रदान गर्ने प्रावधान समावेश छ, तर व्यवहारिक रूपमा प्रक्रिया अझै अस्पष्ट र जटिल छ। एकल आमाका सन्तानहरूलाई यसले समस्यामा पार्न सक्ने देखिन्छ। दफा 12, 13 र 14 मा वंशज, वैवाहिक सम्बन्ध र दीर्घकालीन बसोबासका आधारमा नागरिकता प्रदान गर्ने प्रावधान ल्याइएको छ, तर दफा 13 मा लैङ्गिक असमानता कायमै छ। नेपाली बाबु र विदेशी आमाका सन्तानलाई वंशजको नागरिकता दिइन्छ, तर नेपाली आमा र विदेशी बाबुका सन्तानलाई अङ्गीकृत नागरिकता मात्र प्रदान गरिन्छ। यो विभेदले महिलाको वंशीय अधिकारलाई कुण्ठित गरेको छ। यो कुरामा संविधानको धारा 11 को उपधारा 5 र 7 ले पनि विभेद गरेको देखिन्छ। नेपाल सरकारको 2063 मा मधेसमा नागरिकता टोली पठाएको सम्झना छ। त्यसमा केही जनताहरू क्वालिफाइड भएर पनि नागरिकता पाउने पर्खाइमा थिए, तर केही कारणवश उहाँहरूले पाउन सक्नु भएन र यसरी छुटेका जनताहरूलाई अझै पनि न्यायबाट वञ्चित रहेको कुरालाई यो संशोधन विधेयकले सम्बोधन गरेको पाइन्न। अर्को महत्त्वपूर्ण कुरा, कानुनी रूपमा नागरिकता पाउने हक भएका व्यक्तिहरू व्यक्तिगत पूर्वाग्रह राख्ने कर्मचारी र अन्य विभिन्न कारणले नागरिकता प्राप्त गर्न कठिनाई भोगिरहेका छन्। त्यसैले वितरण प्रणालीलाई सहज बनाउनका लागि पनि यो संशोधन महत्त्वपूर्ण अवसर हो, जसको उचित उपयोग हुनुपर्छ भन्ने सुझाव हो। तसर्थ प्रस्तावित संशोधनले आमाको नामबाट नागरिकता प्राप्त गर्ने प्रक्रियालाई केही सहज बनाउने प्रयास गरे तापनि वंशज नागरिकतामा लैङ्गिक समानता सुनिश्चित गर्न, ऐनले दुरुपयोग रोक्न, प्रशासनिक प्रक्रिया पारदर्शी, प्रभावकारी र सहज बनाउन अझै सुधार आवश्यक छ।
मान्य सदस्य, समय छुट्याउन आग्रह गर्दछु।
अन्त्यमा संविधान प्रदत्त नागरिकले नागरिकता पाउने अधिकार जनतालाई दिलाउन कानुनी प्रावधान मात्र पर्याप्त छैन भन्न चाहन्छु। सरकारको गम्भीर ध्यान आकर्षण होस् कि प्रशासनिक सुधार र प्रभावकारी कार्यान्वयनमा पनि जानु उत्तिकै जरुरी छ भन्न चाहन्छु र सँगसँगै जन्म दर्ता, विवाह दर्ता र मृत्यु दर्ताको अभिलेखन व्यवस्थापनमा पनि जोड दिनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, हामीलाई बाँडिएको यो जुन डकुमेन्ट छ यसको पेज नम्बर 2 हैन, यो 3 महले हेर्ने हो भने कतिचोटि अदालतले यो परमादेश जारी गर, परमादेश बना, यो परमादेश दिइसकेका रहेछ कानुन सुधार भनेर 77देखि त्यो ती।